अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पठाएको पत्र। श्री अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय, इटहरी, सुनसरी। विषय: राय प्रतिक्रिया उपलब्ध गराएको सम्बन्धमा। उपयुक्त सम्बन्धमा ताहाँ आयोगबाट मिति 2081 10 महिना 2 को पत्र मार्फत सोधपुछ गरिएको विषयमा उत्तर दिइएको। धरानको खानेपानी बोर्ड स्वायत्त निकाय हो। यसले आफ्नो नगरवासीलाई पानीको आपूर्ति गर्न सबै खाले विधि अपनाउन सक्छ। नगरवासीलाई सुलभ तरिकाले अटुट रूपमा खानेपानी वितरण गर्नु यसको एकमात्र उद्देश्य हो। बिहान उठ्ने बित्तिकै टोयलेट जानुपर्छ। टोयलेटमा पानी छैन भने के हुन्छ त्यो भनिरहनु पर्दैन होला। केही छिनपछि भात पकाउनु पर्यो। भात पकाउन पानी चाहिन्छ। भात खाएपछि हातमुख चुट्नु पर्यो, त्यसको लागि नि पानी चाहिन्छ। जुठो भाँडा लडाइराख्न मिलेन, धुनै पर्यो, त्यसका लागि नि पानी नै चाहिन्छ। लुगा धुन नि पनि नभई नहुने। स्वस्थ रहनलाई प्रशस्त पानी पिउनुपर्छ र दैनिक नुहाउनुपर्छ भन्छ केही नजान्ने डब्लुएचओले। नुहाउनलाई पनि पानी चाहियो। यसो करेसाबारी र बगैँचातिर नि पानी चाहिने नै भयो। फेरि सुँगुर कुखुरा चौपायालाई नि पानी नखुवाई नहुने। त्यसो भएको हुनाले धरानवासीको जीवन बचाउन र जीवन चलाउन जसरी भए पनि काम त गर्नै पर्यो मैले, इनफ्याक्ट हामीले। त्यसैले कोकाहा खोलाको पानी 42 किलोमिटर टाढाबाट भिर पाखा डाँडा काँडा झोर जंगल खोला खोल्सी उकाली ओराली भन्ज्याङ चौतारी छिचोल्दै घुमाउँदै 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 लड्दै र पड्दै तान्यो तान्यो एकछिन है बिस्तारै सुल्काउँ है भन्दै ओहोइ भन्नु त भन्दै घरिघरि नाच्दै र गाउँदै पनि बिजोक रमाइलो गरी ल्याउँदैछौँ है ल्याउँदैछौँ है। केन्द्र सरकारलाई कोशीबाट पानी ल्याइदिनु है भनेर वर्षौं बिन्ती बिसाउँदा पनि नसुनेकोले अस्ति थोत्रे गाग्री लिएर सिंहदरबार पुगे। जनतालाई पानी चाहिएको छ है, तत्काल पानी चाहिएको छ। आश्वासन र कागजको खोस्टा होइन, पानी चाहिएको छ के। त्यसैले हामीले श्रमदान गर्नु परेको हौं। खोइ कुरा बुझ्या? अब केन्द्र सरकारबाट तत्काल कोशीको पानी ल्याएर खुवाउने सम्भावना नभएपछि बोर्डको स्वायत्त अधिकार प्रयोग गरी समर्थन र सहयोगीहरूको आर्थिक र भौतिक सहयोग लिएर कोकाहा खानेपानी श्रम योजना 2 चलिरहेको छ। एक दिन आउनु है, मुहानबाट धरानसम्म हिँड्दै हिँड्दै पाइप गन्न र प्रोजेक्ट हेर्न। कम त रमाइलो छैन। त्यो वाहियात उजुरी लाउने मान्छेले कतिवटा पाइप किनेर दियो, कति दिन श्रमदान गर्यो, को हो त्यो बुझेर लेखी पठाउनुहोला। धरानको हो कि धरान बाहिरको हो त्यो फटाहा? अचम्म लाग्छ यत्रो दुःख गर्दा नि ताली नबजाएको देख्दा। राज्यको ढुकुटी खर्चेर बनाएको मेलाम्ची, दमक टावर, एनसेल, वाइडबडी जस्ता कुरातिर नलागेर श्रमदान अभियानको खेदो नखन्नु है, नखन्नु, तिर्खाएका मानिसहरूको श्राप लाग्ला। पानी भनेको विकास होइन, जीवनको आधार, मानिसको आधारभूत आवश्यकता हो। पानीमा राजनीति गर्नु हुँदैन। पानी माग्न जनता त्यता आउलान् है फेरि। धन्यवाद। हर्कराज राई, नगर प्रमुख। मेयर राईले यसअघि पनि अख्तियारलाई यसै गरी जवाफ पठाएका थिए।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन, के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।